दर्शकबिन, गत फाल्गुनको 29 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एन्जिलाले बक्स अफिसमा आज 38 दिन पार गर्दैछ भने गत चैत्र 22 गतेदेखि प्रदर्शनमा आएको चलचित्र बसन्तले बक्स अफिसमा आज 16 दिन पार गर्दैछ। त्यसैगरी चैत्र 29 गतेदेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू कर्मा र पिताम्बरले पनि बक्स अफिसमा आज 9 दिन पुरा गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र अन्जिलाको। मिलन चामलिङ राईको निर्देशनमा तयार भएको प्रदीप भारद्वाज, एम थापा र गिरिराज घिमिरेको लेखन रहेको बायोपिक जनरमा आधारित चलचित्र हो अन्जिला, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले एन्जिला तुम्बापो सुब्बा, दयाहाङ राई, सृजना सुब्बा, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, सुनिल थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। मुन लभ इन्टरटेनमेन्ट प्रालीको ब्यानरमा निर्माण भएको यो चलचित्र गत चैत्र 29 गतेदेखि नेपालभरका 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने चलचित्रको वर्ड अफ माउथ पोजिटिभ आएकै कारण चलचित्र यति बेला छैटौं सातामा प्रदर्शनरत हुँदा पनि चलचित्रले अहिले 40 भन्दा बढी सोच प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण पक्षका अनुसार चलचित्रले सुरुवाती 3 दिनमा बक्स अफिसमा 2 करोड 7 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 13 दिनमा बक्स अफिसमा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै भने निर्माण पक्षले आधिकारिक कमाई सार्वजनिक गरेका छैनन्। यद्यपि हामीले प्राप्त गरेको वितरकको आन्तरिक स्रोत अनुसार चलचित्रले बक्स अफिसमा हिजो 37 दिनसम्म आइपुग्दा झण्डै 11 करोड 27 देखि लिएर 28 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। चलचित्रको बक्स अफिसमा आज 38औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा पनि रहेको छ। त्यसै कारणले चलचित्रले आज बिहान मर्निङको सोमा ओभरअल अकुपेन्सी 5 देखि लिएर 8% को लिएको थियो भने अहिले डेको सोसम्म 10 देखि लिएर 15% को लिइरहेको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 20% हाराहारीको लिने देखिन्छ भने कतिपय हलमा 30 देखि लिएर 40% को पनि अकुपेन्सी रहने देखिएको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झण्डै 2 करोडको बजेटमा तयार भएको चलचित्र अन्जिलाले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर चलचित्र बक्स अफिसमा सफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र बसन्तको। प्रकाश सपुतको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी सोसल ड्रामा जनरमा आधारित चलचित्र हो बसन्त, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रकाश सपुत, स्वस्तिमा खड्का, खड्गबहादुर पुन, प्रभात पाल ठाकुर, श्री शिवांशी, उर्मिला लामगाडे, कमलमणि नेपाल, प्रकाश घिमिरे, माउत्से गुरुङ, अनुप बराल, सिरु विष्ट, भोलाराज सापकोटा, विशाल पहाडी, अनु थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गलबन्दी प्रोडक्सनको ब्यानरमा निर्माण भएको यो चलचित्र पहिलो दिन नेपालभरि 100 भन्दा बढी सिनेमाघरमा 300 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको थियो। तर यो चलचित्रले प्राप्त गरेको सोचलाई अकुपेन्सीमा बदल्न नसकेका कारणले गर्दाखेरि चलचित्र यति बेला सीमित सोचमा मात्र प्रदर्शनरत छ। चलचित्र यति बेला नेपालभरि झण्डै 25 देखि लिएर 30 हाराहारी सोचका साथ मात्र प्रदर्शनरत छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो चलचित्रले सुरुवाती 5 दिनमा बक्स अफिसमा 1 करोड 16 लाखको ग्रस कलेक्सन गरेको जनाएको थियो भने सुरुवाती 11 दिनमा बक्स अफिसमा 1 करोड 77 लाखको ग्रस कलेक्सन गरेको जनाएको छ। तर सबै हलमा बक्स अफिस सर्भर जडान नभएका कारणले चलचित्रले तत्कालीन समयसम्म बक्स अफिसमा 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 15 दिन पार गर्नुजेलसम्ममा झण्डै 2 करोड 17 देखि लिएर 18 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त छ। चलचित्रको बक्स अफिसमा आज 16औं दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदाको दिन पनि चलचित्रले दिनभरिमा ओभरअल अकुपेन्सी 10 देखि लिएर 15% सम्म मात्र लिने देखिन्छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 3 देखि लिएर 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झण्डै 2 करोडको बजेटमा तयार भएको चलचित्र बसन्तले आफ्नो लगानी नेपालबाट उठाएर हिटको भर्डिक्ट प्राप्त गर्न 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। यो चलचित्र बक्स अफिसमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र कर्माको। सौरभ चौधरीको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स एक्सन जनरमा आधारित चलचित्र हो कर्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले विपिन कार्की, उपासना सिंह ठकुरी, मुकुन्द भूषाल, दिव्य देव पन्त लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। आर्टिस्टिक इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो चलचित्रलाई पहिलो दिन नेपालभरि 124 हाराहारी सोचका साथ प्रदर्शन गरिएको थियो। तर चलचित्र यति बेला दोस्रो सातामा प्रदर्शन हुँदा हुँदै चलचित्रको सोचहरू निकै कम भइसकेका छन्। प्राय मल्टिप्लेक्स तथा सिङ्गल स्क्रिनले यो फिल्मलाई उतारिसकेका छन् भने केही हलहरूले एक सो उपलब्ध गराएर राखिरहेका छन्। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले सुरुवाती 6 दिनको मात्र 25 लाख सार्वजनिक गरेको थियो भने यता वितरक स्रोतले दिएको जानकारी अनुसार भने चलचित्रले बक्स अफिसमा हिजो 8 दिनसम्म आइपुग्दा झण्डै 77 देखि लिएर 78 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ।
छ। चलचित्रको बक्स अफिसमा आज 9औं दिन चलिरहेको छ। चलचित्रले आज दिनभरिमा ओभरअल अकुपेन्सी मात्र 7 देखि लिएर 10% को लिने देखिरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज झन्डै 1 लाख हाराहारीको मात्र ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 2 करोडको बजेटमा तयार भएको चलचित्र कर्माले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न 4.5 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो। चलचित्र कर्मा बक्स अफिसमा वास आउट भइसकेको छ। अब कुरा गरौँ चलचित्र पिताम्बरको। क्रिसा चौलागाईको निर्देशनमा तयार भएको एक्सन ड्रामा जनरमा आधारित चलचित्र हो पिताम्बर, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिगदेल, अनुप विक्रम शाही, सुरक्षा पन्त, गौरी मल्ल, रविन्द्र झा, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रको पटकथा तथा संवाद प्रदीप भारद्वाज र अभिमन्यु निरबीले लेखेका हुन्। केपी फिल्म्सको प्रस्तुति र पुरुषोत्तम प्रधान फिल्म्सको सहकार्यमा निर्माण भएको यो चलचित्रले पहिलो दिन नेपालभरि झन्डै 170 भन्दा बढी सोच प्राप्त गरेको थियो भने दोस्रो सातामा पनि यो चलचित्रले 158 भन्दा बढी सोच प्राप्त गरिरहेको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र विकास बोर्डले यो चलचित्रको सुरुवाती 4 दिनको कमाई 1 करोड 86 लाख सार्वजनिक गर्दा यता वितरकले 3 करोड भन्दा माथिको कलेक्सन भएको जानकारी दिनुभएको थियो। त्यसैगरी वितरकले त्यसयता कुनै पनि अपडेट दिनुभएको छैन भने चलचित्र विकास बोर्डले भने सुरुवाती 6 दिनको कमाई 2 करोड 18 लाख ग्रस सार्वजनिक गरेको छ। त्यसैगरी चलचित्रले हिजो 8 दिनसम्म आइपुग्दा वितरकको हिसाबले झन्डै 3 करोड 70 देखि लिएर 75 लाख हाराहारीको ग्रस कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ भने उता चलचित्र विकास बोर्डका अनुसार भने झन्डै 2.5 करोडको आसपासमा ग्रस कलेक्सन गरेको हुन सक्ने अनुमान गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज 9 दिन चलिरहेको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारणले चलचित्रको अकुपेन्सी आज राम्रो देखिएको छ। केही हलमा चलचित्रले मर्निङको समय 30 देखि लिएर 50% को अकुपेन्सी लिएको थियो भने ओभरअल अकुपेन्सी 10% को लिएको थियो। त्यसैगरी चलचित्रले अहिले डेको सोसम्म आइपुग्दा 20% को ओभरअल अकुपेन्सी लिइरहेको छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि लिएर 40% हाराहारीको ओभरअल अकुपेन्सी लिने देखिरहेको छ भने थुप्रै हलहरूमा 50 देखि लिएर 80% को पनि अकुपेन्सी रहने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र पिताम्बरले बक्स अफिसमा आज 9 दिन शनिबार 30 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झन्डै 5 करोडको बजेटमा तयार भएको चलचित्रले नेपालबाट आफ्नो लगानी उठाएर हिटको बजेट प्राप्त गर्नको लागि 10 देखि लिएर 12 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा चलचित्रहरू हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।